Hello and everyone guys, good morning सबैजनालाई। Welcome to my YouTube channel. Good morning. अब चाहिँ म एउटा बारीको थोरै लकडाउनको टाइममा के के गरेँ त घरमा बसेर भन्ने बारेमा थोरै बारीको बारेमा देखाइरहेको छु है साथी हो। Let's start. Hello साथी हो, यो चाहिँ सबैभन्दा पहिला रोपेको मकै बारी हो। मकै इस्कुसहरू छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। As you can see, तपाईँहरू हेर्न सक्नुहुन्छ है साथी हो। यो चाहिँ सबैभन्दा लास्टमा रोपेको मकै बारी हो। यहाँ चाहिँ सागहरू धेरै रोपेको थियो, हिजो मात्रै टिपेर खाइसके। साग धेरै रोपेको थियो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा बोडीको रुख, बोडीको बोट उम्रेको छ, रोपेको छ। मकैहरू यसरी उम्रिरहेको छ। यहाँ चाहिँ घरको छेउमा इस्कुसहरू रोपेको छ, हेर्न सक्नुहुन्छ यो क्यान चाहिँ। हेलो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्दै गर्नुहोला। कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो फर्स्ट भिडियो भनौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्। यो चाहिँ सबैभन्दा पहिला रोपेको मकै बारी हो है साथी हो। हेलो साथी हो, यहाँ चाहिँ अन्तर्बाली तरकारी लागेको छ। बोडी, फर्सी, मकै, धनियाँ, साग धेरै रोपेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चिकन चाहिँ धेरै पछि रोपेको मकै बारी हो। यो पनि ठुलो छ यो गर। यहाँ उताको साइडमा बेसार रोपेको छ, मकै रोपेको छ, धेरै रोपेको छ है साथी हो। हेर्नुहोस्, लकडाउनको टाइममा पनि घरमा बसेर यस्तो गरेँ मैले चाहिँ। As you can see, हेर्नुहोस् साथी हो, यस्तो गरेको। यो चाहिँ आलु पकडाको बोट हो, हेर्न सक्नुहुन्छ तपाईँ आलु पकडाको बोट। यहाँ पनि एउटा बोट छ, के हो I don't know है गाइस। यो चाहिँ थर्डचोटि, तेस्रोचोटि रोपेको मकै हो। मकै छ यहाँ, फर्सी छ साइड साइडमा, टमाटरको बोट देख्न सक्नुहुन्छ गाइस। मकै बारी हो यो। लकडाउनको टाइममा पनि घरमा बसेर फुपू हाम्रो परिवारहरू मिलेर चाहिँ यस्तो कामहरू गरियो है साथी। Like, share, comment and subscribe गर्दै गर्नु होला। भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट गरिदिनुहोस् होला। अब यता तलको बारी देखाउन गइरहेको छु हजुरहरूलाई, अर्को पनि छ बारी। हेलो साथी, यो चाहिँ तेजपत्ताको रुख हो, ठुलै छ है तेजपत्ता साथी। कोही कोही बेला मासु पकाउने बेला मासुमा हाल्न र चियामा हाल्न उमालेर खान मजाले। यो चाहिँ घर छेउमा यस्तो यस्तो तेजपत्ताको रुख छ है गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई चाहियो भने कमेन्टमा लेखिदिनुहोस्, म ल्याइदिन्छु।
यता पनि मकैबारी छ साथी हो, हेर्न सक्नुहुन्छ। यो कुनै साइडमा चाहिँ धनियाँ रोपिएको छ। मकैको बोटहरू जे होस् राम्रै देखिएको छ, त्यस्तो नराम्रो नै छैन है। यहाँ चाहिँ धेरै पछि सबैभन्दा लास्टमा मेरो फुपूले तोरीको साग छरिदिनु भएको छ, हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, असारको महिना हो यो, अब पानी पर्न सुरु भइसक्यो है बिहान बिहानै। अहिले चाहिँ बिहानको 6:30 हुन 6 बजिरहेछ। अब मेरो भिडियो यतै यहीँतिर अन्त्य हुनसक्छ, स्टप हुनसक्छ है गाइज, किनभने पानी परेर मौसम अलिक नराम्रो भएको अवस्था। यहाँ पनि सानो मकै छ, भर्खरै उम्रिरहेछ है। जे होस् यसपालिको लकडाउनमा चाहिँ के प्रगति गर्यो भनौँ न है साथी हो। पोहोरको लकडाउनमा चाहिँ त्यत्तिकै बसियो हिँडियो, यसपालिको लकडाउनको टाइममा चाहिँ केही प्रफिट हुने कामहरू पनि गरियो। त्यत्तिकै किन बस्नु, स्कुल नलागे पनि sometimes read books and produce of vegetables food है गाइज। मलाई त्यति इङ्ग्लिस बोल्न चाहिँ आउँदैन, मिस्टेक हुनसक्छ है गाइज, माइन्ड नगरिदिनुहोस्। यो चाहिँ के को रुख हो, ठुलै छ गाइजहरू, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ I don't know है this name, this tree name. यस्तो यस्तो रुखहरू रहेको छ यहाँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो लेफ्ट साइडतिर पनि मकैबारी नै छ। यता यो तल्लो साइड, यो वालको आउट साइड चाहिँ कुखुरा फार्म छ है, कोलिस्टर छ, उता नि फार्म यता नि फार्म छ। यहाँ कुनै आन्टीहरू बस्नुहुन्छ, कोही बेला बोलचाल पनि हुन्छ। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ है मकैबारीहरू कस्तो छ, कमेन्टमा भनिदिनु होला कस्तो भयो मैले रोपेकोमा। यता चाहिँ भोगटे पनि फालेको छ है, भोगटे पनि फालेको छ एज you can see. हेर्नु साथी हो, भोगटे पनि फालेको छ है यहाँ, भोगटे खान सक्नुहुन्छ। म पनि भोलि पर्सि म पनि खाइन्छु पाकेपछि। तपाईँहरूले पनि ल्याइदिन्छु, कमेन्टमा लेखिदिनुहोस्। यो पोलको तलदेखि देख्नुहुन्छ नि तपाईँहरू, ती सबै मकैबारीहरू हो मेरो नभनौँ घरबेटीको।